त्यहाँको हाम्रो डिस्ट्रिक्टको एकजना गभर्नर हुनुहुन्छ, उहाँको घरमा पुगिसकेपछि उहाँले मलाई तुरुन्त फोन गर्नुभयो र ल तपाईँहरू दौडँदै जानुपर्ने भयो, उहाँ राहत लिएर जानुपर्ने भयो भनिसकेपछि हिजै बेलुका हामी बेलुकै तयारी गरिकन बिहानभरिमा जम्मा भएर यत्रो सामान जुटाएर रातारात दौडेर हामी यहाँ आएका हौँ। र म यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। र यो दुःखको घडीमा एउटा धैर्यको साहस गर्ने बाटो यत्रो 12 जनाको परिवारमा दुःखको क्षणमा हामी थोरै भए पनि हामी यहाँ धेरै लिएर आएका छैनौँ र हामीले यो कहीँबाट उगारेर आएको पनि होइन, हाम्रो गोजीबाट डिभाइड पैसा उठाउने अनि लिएर आउने। हेर्नुहोस्, यो कतैबाट विदेशबाट ल्याएको पनि होइन, कहीँबाट ल्याएको होइन।
होइन। उम्,
हामी धेरैजना सदस्य छौँ, हामी सदस्यबाट 500 1000 उठाउने अनि लिएर राहत लिएर आएको। हेर्नुहोस्, कहीँबाट विदेशबाट आएको यता यता यो लायन्सले यसरी ल्यायो भन्ने हजुरहरूले सोच्नु होला, त्यो होइन।
उम्,
हामी आफ्नै गोजीबाट खाजा खर्च पैसा कटाउने अनि त्यहाँदेखि हामीले आफै उठाउने जम्मा गरेर लिएर आएको हो। र हाम्रो यहाँ लगभग 70,000 बराबरको सामान आएको छ हजुरहरूकोमा।
उम्,
70,000 बराबरको हाम्रो 4 बन्डल टिन छ, अनि त्यसपछि दुईवटा बेडहरू छन्, दुईवटा सेट पुरै तन्ना भयो, अनि त्यहाँबाट दसना भयो, सिरानी भयो, सिरक भयो होइन, दुईवटा कुकरहरू छन्, अनि भाँडा एक सेट सबै छन्, कराही भयो, डेक्ची भयो, 5वटा गिलास, 5वटा कटेउरा, सलाम्ने
उम्, हाल।
एक सेट एक साल।
दाबिलो सहित एक सेट सम्पूर्ण छ। एउटा घर परिवार भनेको हुँदाखेरि हामीले हजुरलाई पुगोस् भनेर, एउटा घर परिवारलाई राम्रोसँग जीविका आर्जन गर्न पुगोस् भनेर हामीले त्यो लिएर आएका हौँ। र यो सँगसँगै हाम्रो बहिनी जहाँ जानुभएको थियो उहाँको घरको हाम्रो लायन्सको गभर्नर हुनुहुन्छ, उहाँको श्रीमतीले पनि उहाँले गर्नुभएको यो बिस्कुट, चाउचाउ लगायत कुकर, चामल एक बोरा, उहाँले पनि लायन्स क्लब अफ भिरकुटी भन्ने उहाँको क्लब छ, उहाँले यहाँ के के पठायो भनेर मलाई लेखेर पनि दिनुभएको थियो, उहाँले पठाउनु भएको हो।
चामल। चामल।
र उहाँलाई पनि विशेष विशेष म यस कार्यक्रममा उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र यति भन्दै हामी Lions Club of Pokhara Phewa Fistel City परिवार यहाँहरूलाई थोरै भए पनि थोरै समाजसेवा गर्ने मौका दिनुभएकोमा यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। र हामी सदैव जहाँ अप्ठ्यारो पर्छ त्यहाँ लायन्स भनेर हामी दौडेका हुन्छौँ, जहाँ तुरुन्त राहत चाहिन्छ, आवश्यक पर्छ। हामी अलि अस्ति पनि तपाईँ यहाँ हामी अघिल्लो वर्षमा यहीँ बेखोला माथि ठुलो बाढी गरेर त्यहाँ घर बगाएको थियो, त्यहाँ हामी तुरुन्त जस्तापाता 12 बन्डल जस्तापाता बोकेर तुरुन्तै आएका हौँ।
उम्, अँ, बगा। अँ,
हामी भोलिपल्ट कि पर्सिपल्ट आएर त्यहाँ पनि हामीले राहत दिएका थियौँ। हजुर, हामीले त्यहाँ आएर तुरुन्त राहत बाँडेका हौँ।
धौलागिरीले दिएको थियो नि त भने।
उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यो बेलामा पोहोर, उहाँ हामी त्यसरी बाँडेका थियौँ।
हजुर।
हामी इमर्जेन्सी जहाँ पर्छ, जहाँ अप्ठ्यारो पर्छ त्यहाँ मात्रै दौडन्छौँ। हामी कतैबाट ल्याएको पैसा होइन, हेर्नु पर्छ। हामी यिनी आएका हामी साथीभाइ डिभाइड गर्ने, बाँड्ने, हामीले उठाउने, उठाएर ल्याएर यहाँ हजुरहरूलाई राहत बाँडेको हो। र यसलाई अब बुवाले सही सदुपयोग गरेर आफ्नो घर बनाएर राम्रोसँग बस्नुहुन्छ भन्ने आशा राख्दै म यहाँहरू समक्ष बिदा हुन्छु। यहाँहरूलाई स्वागत गरेर बिदा हुन्छु। हस्।
अध्यक्षज्यूलाई यो राहत सामग्रीको विषयमा हामी कसरी राहत सामग्री लिएर आयौँ भन्ने कुरा उहाँले राखेर गइसक्नु भएको छ। यसै गरी आफ्ना भनाइहरू राखिदिनु हुन यो कार्यक्रमको संयोजक zone chairperson lion engineer Surendra पौडेलज्यूलाई हार्दिक अनुरोध।
हस्, धन्यवाद। आजको यस राहत वितरण कार्यक्रमको अध्यक्षता गरिरहनुभएका लायन्स क्लब अफ फेवा फिस्टेल सिटीका अध्यक्ष केदार ढकालजी, आजको यस कार्यक्रमको प्रमुख अतिथि लायन्स क्लब इन्टरनेसनल 332 फेवाका प्रथम चेयरपर्सन आदरणीय दाजु लायन बाबुराम अधिकारीज्यू, त्यसै गरी लायन्स क्लब अफ फेवा फिस्टेल सिटीबाट आउनुभएका सम्पूर्ण लायन्स साथीहरू र चाहिँ यसै महिला यस जलजला गाउँपालिकाको वडा नम्बर 7 का महिला वडा सदस्य माया रिजाल म्याम, त्यस्तै गरी यहाँका समाजसेवी, मैले चाहिँ सानैदेखि म यहाँ चाहिँ धेरै पहिलादेखि नै जागिर खाएर बसेको थिएँ, मैले सानैदेखिबाट चिन्नुभएको आदरणीय बुवा दण्डपानी रिजाल र यहाँ सम्पूर्ण बाहिरी र यस जलजला वडा नम्बर 7 का आदरणीय दाजुभाइ तथा दिदीबहिनी बुवा आमाहरू, अघि नै हाम्रो चाहिँ अध्यक्षले भनिसक्नुभयो, हुन त आज हामी यस दुःखद क्षणमा छौँ। हामी चाहिँ यो लायन्स क्लब इन्टरनेसनलबाट लायन्स क्लबले मुख्यतः गएर तीन काम गर्छ, यहाँले बुझ्नुपर्छ। लायन्स क्लबको उद्देश्य भनेको एउटा सामाजिक संस्था हो यो र मुख्यतः गर्ने चाहिँ तीनवटा कामहरू चाहिँ गर्छ। एउटा सेवाको काम, एउटा चाहिँ फेलोसिप भनेको एक आपसमा चाहिँ भाइचारा चाहिँ सम्बन्ध विस्तार गर्ने, एउटा नेतृत्व विकासको काम चाहिँ लायन्स क्लबले गर्दै आएको छ। र चाहिँ पहिलो काम चाहिँ लायन्सले चाहिँ तपाईँको सेवालाई चाहिँ पहिलो रूपमा राखेको छ, प्राथमिकतामा राखेको छ। त्यसकारण लायन्सले चाहिँ जहाँ आवश्यकता त्यहाँ लायन्स भन्ने चाहिँ त्यो चाहिँ लायन्स क्लबको यहाँलाई कतिले नाम पनि सुन्नुभएको थियो थिएन होला। लायन्स क्लब भन्ने इन्टरनेसनल यो विदेशी संस्था हो, तर यो चाहिँ गैर नाफामूलक संस्था हो।
यसबाट चाहिँ यो लायन्स भन्ने संस्थाले चाहिँ तपाईँको चाहिँ छ विदेशमा चाहिँ जति आफूभन्दा कम अवसर पाएका र चाहिँ तत्काल चाहिँ तपाईँको अघि नै हाम्रो अध्यक्षले भनिसक्नुभयो जसलाई जहाँ जे आवश्यकता छ त्यहाँ लायन्स भन्ने चाहिँ एउटा चाहिँ उद्घोष चाहिँ लायन्सको रहेको छ। र यसले चाहिँ तत्काल बाढी पीडित गयो भने त्यो बाढी पीडितहरूलाई सहयोग गर्ने, तत्काल चाहिँ आगो पीडित भयो भने पनि त्यस्तोलाई चाहिँ तत्कालको लागि चाहिँ राहत दिने कामहरू र चाहिँ यो चाहिँ तपाईँको कुनै इन्टरनेसनल संस्था भए तापनि यसबाट चाहिँ ठुलो फन्ड चाहिँ धनराशि त्यस्तो छैन। यो चाहिँ बाहिरबाट पैसा पनि आउँदैन। कतिपय चाहिँ तपाईँहरूले देख्नुभएको होला अब आइएनजिओ एनजिओहरू छन् होइन, जिल्लामा तपाईँको पर्वत जिल्लामै धेरै आइएनजिओ, मलाई किनभने म विगत 10 वर्षदेखिबाट चाहिँ विगत 10 वर्ष यहाँ काम गरेँ पर्वत जिल्लाको जिल्ला विकास समितिमा रहेर। मेरो घर पनि पहिला यहाँहरूलाई भन्न चाहेँ यसै पर्वत जिल्लाको पिपलटारी, साबिक पिपलटारी गाउँपालिका गाविसमा हो र चाहिँ अहिले कुस्मा नगरपालिका भएको छ।
बाबु फोटो खिच्छ नि फोटो
र चाहिँ एउटा चाहिँ यहाँ चाहिँ यसरी यो घर जलजला गाविसमा चाहिँ यसरी घर जलेको छ पर्वतको धाइरिङमा भन्ने कुरा भयो।
साला बाबुलाई
त्यसपछि त्यहाँ लायन्सको हाम्रो को छ त त्यहाँ पत्ता गरौँ, त्यो भवन कमसेकम चाहिँ 4 कोठे भवनको लागि पुग्छ भनेर चाहिँ हामीले इस्टिमेट गरियो। र चाहिँ यहाँहरूलाई चाहिँ त्यो आफैले चाहिँ जुन अघि नै भन्नुभयो खाजा खर्च त्यो चाहिँ कोही एनजिओ आइएनजिओले दिएको पैसा होइन, त्यसबाट चाहिँ त्यो गरेर हामीले होइन कि आफैले यो लायन्सले जहिले पनि आफैले उठाएर आफूभन्दा कम अवसर प्राप्त व्यक्तिहरूको लागि चाहिँ त्यो चाहिँ पकेट खर्चबाट चाहिँ उठाउने हो। त्यस्तै चाहिँ यहाँ पनि यसमा पनि हामीले चाहिँ 1-2 हजार 2-4 हजार गरेर आफैले पैसा उठाएर तपाईँहरूलाई चाहिँ यो जोडजाम गरेर करिब करिब 70,000 बराबरको सामग्री ल्याएका छौँ। यो चाहिँ लायन्स क्लबको चाहिँ एउटा क्लस्टर नम्बर 2 भन्ने छ, यो क्लस्टर नम्बर 2बाट हामीलाई 10,000 रुपियाँ सहयोग प्राप्त भएको चाहिँ 70,000 मध्ये उहाँले चाहिँ सहयोग गर्नुभयो भने अरू 60,000 चाहिँ हाम्रो यो फेवा फिस्टेल सिटी परिवारबाट हामी चाहिँ त्यसमा चाहिँ 120 जना सदस्य छौँ। उहाँले चाहिँ हामीले चाहिँ 100,000 रुपियाँ 1500-500 रुपियाँ स्वैच्छिक जसले जति दिन्छ त्यसैबाट चाहिँ जम्मा गरेर चाहिँ हामी ल्याएका हौँ। यो कुनै विदेशी दातृ संस्था निकायले एनजिओ आइएनजिओले दिएको होइन। हामी चाहिँ यस्ता घटना अघि नै उहाँले भन्नुभयो मेरो अध्यक्ष कार्यकालमा म हाम्रो लायन्सको के छ भने फेरि 1 वर्षभन्दा बढी अध्यक्ष हुन पनि पाइँदैन र चाहिँ उसले आफ्नो अध्यक्षकालमा चाहिँ काम गर्ने हो। त्यो म्याग्दीको बेग खोलामा त्यति बेला पनि हाम्रो चाहिँ त्यहाँ चाहिँ तपाईँको बागलुङको चाहिँ गएको हो, त्यतातिर पनि हाम्रो ध्यान जानेछ। हामीले चाहिँ र चाहिँ यहाँले चाहिँ धैर्य धारण गरेर आफूलाई चाहिँ यसलाई शोकलाई चाहिँ शक्तिमा बदल्नु हुनेछ र चाहिँ यहाँले अब चाहिँ त्यसलाई त्यस्तो पऱ्यो हो दैव चाहिँ लाग्छ।
अवस्था हो र यसमा धेरै कुराहरू छन् र बोल्न पनि त्यति आउँदैन।
खाया त काम सुरु
तर अब सम्बोधनतिर भन्दा पनि म यताउतिर
सबै दिल दुखी जनताको दैलोमा पुगेर यस्तै किसिमले
यो सम्पूर्ण यहाँहरूको टिमलाई भोलि राज्यले पुरस्कार दिने व्यवस्था गरोस् र यो राज्यमुखी होस् र जनतामुखी होस् भन्ने मैले प्रण गर्दछु। र यहाँहरूको उन्नति प्रगतिमा पनि र यहाँहरूका सन्ततिले पनि यस्तै किसिमका।
विशुद्ध मानवीय सेवालाई मानवीय सेवा प्राप्त गर्न, मानवीय सेवा दिनको लागि हामीलाई लिएर आएर आज व्यवस्था गरेर अध्यक्षता गरेर ग्रहण गरेर क्लब केदार ढकालज्यू र यो कार्यक्रमलाई उहाँलाई आउनु पर्यो, यो एकदम मलाई छोइहाल्यो भनेर आफू कार्यक्रममा संयोजक बनेर हामीलाई समेत मोटिभेट गरेर यहाँ हाम्रा जोन चेयरपर्सन इन्जिनियर सुषमा पौडेलज्यू, क्लबका साथीहरू, हाम्रा जनप्रतिनिधि फैजाल बहिनी, हाम्रो चाहिँ पुरानो यहाँको चाहिँ समाजसेवी हुनुहुन्छ हाम्रो धन्यवाद सर, उहाँले विष्णु सरले हामीलाई पहिले भनिसक्नु भएको थियो र यहाँ उपस्थित विभिन्न राजनीतिक दलका पार्टी सभापति, उपसभापति, पत्रकार भाइ र उपस्थित दाजुभाइ दिदीहरू, बा आमाहरू, मेरो हार्दिक नमस्कार।
होइन।
हामी लायन्स, हामी कुनै सम्पन्न भएका मान्छेहरू कुनै पनि होइन।
हजुर
सुन्नुहोस्, तपाईँहरू एउटा एकदम ध्यान दिएर सुनिदिनु होला। हामी सम्पन्न भएर हामीलाई सम्पत्तिले पुगेर हामी हिँडेको यो कुनै पनि होइन।
हजुर हो,
केवल हामीसित सेवा गर्नुपर्छ भने मन मात्रै भएका मान्छेहरू।
जोबाको सवाल दिन
एउटा ऋषि तपस्वीहरूले लगाउँछन् पहेँलो वस्त्र, हामी सेवा गर्छौँ पहेँलो वस्त्र लगाउँछौँ। सेवारूपी मन मात्रै हो। र आज विशेष धन्यवाद दिन चाहन्छु यो छोरीलाई। यो घरमा बुवा हुनुहुँदो रहेछ। आज यी नानीबाट हामी गाडीमा आउँदै आउँदै धेरै कुरा सिकेका छौँ। यिनका सङ्घर्ष, यिनका जीवन यिनले सबै बताएकी छन्। आज यो बाटो हामीलाई यहाँ लिएर आउन प्रेरणा दिने यिनी जुन ठाउँमा खोज्दै पुगिने छोराहरू पनि छन्। भनिन्छ नि छोरो चाहिन्छ, केले चाहियो छोरो? हेर्नुहोस् हाम्रो समाज कसरी छ बुझेको छ। आज यिनी चेलीले हामीलाई यहाँ ल्याएको, यीबाट आज हामीले धेरै सिकेका छौँ।
मेरा छवटी छोरी छन्,
सुन्नुहोस् है, सिकेका छौँ। र यिनले जुन ठाउँ पत्ता लगाएर गइन्,
छवटी छोरी होइन, भन्नुपर्छ, समयमा भन्नुपर्छ।
ए भाइ नबोल त तिमी, एक नबोल प्लिज है, यो है तपाईँ यहाँ आएर बोलिदिनु भयो, हामीले ध्यान दिनु।
ल ल ल ल।
दुई तिन हाम्रो गभर्नर, हाम्रो लाइनको प्रमुख व्यक्तिले 3-4 दिनको पर्सि 3-4 दिनमा जानु होला भन्ने हामीलाई बिजोका भन्ने अनुमान गर्नुभएको थियो। जब यो कुरो सुन्दा साथमा अध्यक्षज्यूले इन्जिनियर साहबले सल्लाह गर्नुभयो। म अस्तिसम्म इन्डियामा मेरो श्रीमती बिरामी भएर इन्डियामा उपचार अस्ति बेलुका मात्रै फर्क्यो म 2 महिनाको बाटो पछि भने हिजो घर एउटा यस गरेपछि आज मेरो मन छ
सौभाग्य मिलो
र म यो सेवामा आएँ। हामी त्यसरी आउँछौँ। त्यहाँ कुनै लाइन्सले कसैबाट पनि पैसा लिँदैनौँ। हामीले आफ्नै गोजीबाट उठाएर जहाँ एउटा आफूभन्दा कम समस्यामा पर्यो त्यो व्यक्तिलाई सहयोग गर्ने उद्देश्य छ। पोहोर गएको साल पनि 72 सालको चाहिँ भूकम्पमा आउँदाखेरि मै तपाईँ बहिनीलाई भेट्यौँ र परिवारको कहानीहरू बताएँ, झन् हाम्रो मन छोयो। सही ठाउँमा आएछौँ हामीले, सही बेलामा हामीले चाहिँ खबर पाएछौँ भनेर आयौँ। यो हाम्रो यो सहयोगलाई यहाँहरू सबैले पनि हार्दिकताको साथ स्वीकार गरिदिनु होला। र अन्य यस्ता सङ्घ संस्थाहरू क्लब कोही भए त भेटिएछ भने हामीले उहाँलाई पनि खबर गर्नेछौँ। र यहाँ दहीपुर जिल्ला जीविस यो जिल्ला प्रशासन कार्यालयबाट पनि केही आयो।
आयो।